साथीहरू सन्चै हुनुहुन्छ होला। केही समय पहिले चाहिँ मैले एउटा जब अप्लाई गरेको थिएँ आयरल्यान्डको लागि डेरी फार्म वर्कमा हैन। त्यसमा रिप्लाई त आयो, तर मेरो त्यहाँ सिभीमा चाहिँ केही मिस्टेकहरू भएको थियो। जस्तो कि मैले सिभी बनाउँदा चाहिँ बाख्रा फार्म अथवा भेडा फार्मको लागि भनेर बनाएको थिएँ। अप्लाई चाहिँ मैले गाई फार्ममै गरेको थिएँ हैन। मैले सोचेँ अब यो सिभी पनि यसमा काम लाग्छ भनेर, तर रिप्लाई चाहिँ यस्तो आएको छ। यहाँ तपाईहरुलाई देखाउन चाहन्छु म। यहाँ मैले अप्लाई गरेको थिएँ हैन, त्यसपछि रिप्लाई यस्तो आएको छ। यो तपाईहरुले चाहिँ भिडियो पज गरेर पढ्न सक्नुहुन्छ। अब यसको नेपाली ट्रान्सलेट गरेर चाहिँ तपाईहरुलाई देखाउन गइरहेको छु है। यो रहेको छ, यहाँ चाहिँ मैले कपी पेस्ट गरेको छु। यो कुरा चाहिँ म यहाँ पढ्न चाहन्छु। तपाईको योग्यता र अनुभवको सावधानीपूर्वक समीक्षा गरेपछि हामी तपाईलाई यो जानकारी गराउन पाउँदा दुखी छौँ कि हामी यस समयमा तपाईको आवेदन अगाडि बढाउने छैनौँ। तपाईसहित उम्मेदवारहरूको उच्च गुणस्तरलाई ध्यानमा राख्दै यो निर्णय सजिलो थिएन। कृपया आश्वस्त हुनुहोस् कि हामी हाम्रो संस्थामा तपाईको रुचिको कदर गर्छौँ। हामी अर्को अर्को कामको लागि चाहिँ तपाईको पेन्डिङमा राखेका छौँ भनेर भनेको छ भने भविष्यमा चाहिँ यस्तै कुनै काम आयो भने तपाईले सम्पर्क गर्नेछौँ भनेर भनेको छ। मतलब मैले बनाएको सिभी अनुसार भेडा फार्म अथवा बाख्रा फार्ममा कुनै काम आयो भने उनीहरूले चाहिँ मलाई कन्ट्याक्ट गर्नेछ। सो अब मैले चाहिँ भेडा फार्म अथवा बाख्रा फार्ममा चाहिँ रिअप्लाई गर्नेछु अरू थुप्रै साइटहरूबाट खोजेर हैन। यदि तपाईहरू पनि यसरी नै अप्लाई गर्न चाहनुहुन्छ भने विभिन्न साइटहरू रहेका छन्। आइरिस जब्स भन्ने रहेको छ, अनि अर्को यो jobs.ie भनेको साइट रहेको छ, त्यस्तै अर्को यो recruitireland.com भन्ने रहेको छ। यो jobsireland.ie भनेको चाहिँ यो सरकारी अफिसियल वेबसाइट हो। यसबाट चाहिँ तपाईँले थुप्रै कामहरू पाउन सक्नुहुन्छ। यहाँ सर्चमा गएर तपाईँले चाहिँ के काम खोज्नु भएको, जस्तो डेरी फार्ममा हो भने यहाँ डेरी फार्म भनेर सर्च गर्नु हैन। यहाँ गएर तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ, यो सबै कुराहरू बुझ्न सक्नुहुन्छ। स्यालेरी 34,000 युरो एक वर्षको हैन, फुल टाइम काम गर्नुपर्ने, यहाँ 39 आवर एक हप्तामा चाहिँ 39 आवर काम गर्नुपर्ने, यस्तै यस्तै कुराहरू छ यहाँ हैन। तपाईहरुले चाहिँ सिभी कभर लेटर बनाएर यहाँबाट अप्लाई गर्नुपर्छ। यहाँ इमेल सिमेल आउँछ हैन, यो इमेलमा चाहिँ तपाईले पठाउनु पर्ने हुन्छ। मैले पनि त्यसरी नै पठाएको हो। यदि तपाईहरु पनि सिभी र कभर लेटर बनाउन चाहनुहुन्छ भने मलाई चाहिँ डिस्क्रिप्सनमा दिएको नम्बरमा चाहिँ भाइबर अथवा वाट्सएप गर्नुहोला, म तपाईहरुलाई चाहिँ सकेको हेल्प गर्नेछु। यो थुप्रै साइटहरूमा गएर चाहिँ तपाईले अब डेरी फार्ममा काम गर्ने हो कि हैन, अरू के केमा काम गर्ने हो, होटल लाइनतिर हो भने नि सर्च गर्न सक्नुहुन्छ। तपाईले थुप्रै टाइम चाहिँ प्रयास गर्नुपर्ने हुन्छ हैन। सो नआत्तिकन गर्नुहोला। एउटा सिभीले सबैलाई एकैचोटि अप्लाई गर्न नि मिल्छ, त्यसमा तनाव छैन। साथीहरू, यदि तपाईहरू चाहिँ आयरल्यान्डको डेरी फार्ममा होस् अथवा अरू कुनै पनि काममा चाहिँ तपाईँ अप्लाई गर्न चाहनुहुन्छ, सिभी र कभर लेटर बनाउन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा दिएको नम्बरबाट कन्ट्याक्ट गर्नुहोला। अरू केही कुराहरू सोध्नु पर्ने छ भने कमेन्ट गर्नुहोला। आजको भिडियो यही थियो। कस्तो लाग्यो भिडियो? हवस्, धन्यवाद।